दर्शक महानुभावहरू, ठ्याक्कै यो निशाने र सर्दुको दोभानमा आज बृहत श्रमदान भइरहेको छ। विशेष गरी यो साँगुरी गढी पदमार्ग निर्माणको लागि आवश्यक पर्ने ढुङ्गाहरू यहाँबाट उहाँहरूले चाहिँ पास गरेर लैजाँदै हुनुहुन्छ। र आज पनि एकदमै बृहत सङ्ख्यामा बिहान त अझ डिपोट स्कुलको विद्यार्थीहरू पनि आउनुभएको थियो, उहाँहरू चाहिँ अहिले फर्किसक्नु भएको छ र अहिले श्रमदाताहरू नितान्त श्रमदाताहरू हुनुहुन्छ। म देखिरहेको छु नियमित श्रमदाताहरू पनि हुनुहुन्छ र नयाँ एकदमै नयाँ नयाँ म श्रमदाताहरू पनि देखिरहेको छु। यो लाम यहाँबाट सुरुवात गरेर माथि माथि यो खोला क्रस गरेर पनि अझ माथिसम्म उहाँहरूले पुर्याउनु भएको छ।
उठाउनेमा साह्रो छ। एकचोटि उठाएर हेर्नु त।
दिदी नमस्कार है, पद्मा दिदी।
नमस्कार भाइ। नमस्ते। म त रोज गार्डन बनाइराखेर हिँडेँ हौ घुम्नु,
नमस्कार सबै। त्यही त तपाईँलाई धेरै पछि देखेँ।
भ्याइएन।
हजुर।
अनि यो पनि गरेँ, यहाँ ग्याबिङ पनि गरेँ।
ए ग्याबिङ पनि भएको थियो पछि, हो हो एकदमै।
आएन।
यो त भनेपछि लाम लागेरै कहाँसम्म पुऱ्याइएको छ हौ यो?
माथिसम्मै हो, स्थलसम्मै हो,
ए माथि त्यो माथि पदमार्गसम्मै छ लाम?
काम हुँदै गरेको खोलासम्मै हो।
ओहो ल।
अहिले जहाँ सुचारू भइरहेको
पदमार्ग त हुन त माथि धौलागिरी नै पुगेको छ कि,
हजुर
ढुङ्गाले धेरै भयो क्या, कम भएर।
हजुर। ए तपाईँ त बिचमा घुमघाममा लाग्नुभयो, कति मिस गर्नुभयो त यताको श्रमदानलाई?
गर्नु पर्यो भने पो
धेरै त गरेको छुइनँ। त्यही झाँक्री दह चाहिँ अलिक दिन, एक दिन दुई दिन आएर झाँक्री दहमा
हजुर। ए त्यहाँ पनि आउनुभयो। ए
हामी त टाढाबाट आएको, गौरीगञ्जबाट, झापा दमकदेखि 24 किलोमिटर तल गौरीगञ्जबाट
हजुरहरू कहाँबाट? गौरीगञ्ज झापा। ओहो
रामाले
देखेको तपाईँ कहाँ काम
अरे हो ल,
आएका हाम्रो त
गरिँदैछ?
पाहुना श्रमदाता पो हुनुहुँदो रहेछ। कतिजना आउनुभयो?
धन्यवाद है।
4-5 जना
4-5 जना। तपाईँ अनि?
गौरीगञ्ज
तल छ।
हजुर झापा।
तल झापा पर्छ, बोर्डरै पर्छ ठ्याक्कै।
दाजु अनि यहाँ घुमघाम कि श्रमदानकै लागि?
श्रमदानकै लागि आएको,
ओहो श्रमदानकै लागि है।
मान्नुपर्छ उहाँ
देशको लागि केही गर्नै पर्यो नि।
हजुर, देशको लागि के गर्नु पर्यो।
ए अनि त अहिले भर्खरै आइपुग्नु भएको?
ओहो ल, यस्तो भावना छ उहाँहरूमा। अनि अब श्रमदान गर्ने झापाबाट आउनुभयो भनेपछि त म त अब के भन्ने र तपाईँलाई, एकदमै होइन उच्च सम्मान छ।
ठ्याक्कै 10 बजी आइपुग्नु। अघिदेखि काम त गरियो तर उहाँहरूसँग ऊ चाहिँ भएन।
हजुर। र विशेष देश बनाउनु पर्छ भन्ने भावना होइन?
भावना आफ्नो देशलाई आफैले बनाउनु पर्छ भन्ने भावना हो, होइन?
हजुर हजुर।
हामीहरू अर्काको देशमा गएर काम गर्नुभन्दा आफ्नो देशलाई आफूले मेहनत गरेर बनाइयो भने हाम्रो देश पनि अरू देशभन्दा कमी हुने छैन नि।
ओ
त्यो एजेन्डा ल्याउने, भिजन ल्याउने नेतै भएन होइन।
तर अनि भएन भएन भएन।
बल्ल सुरु
अह। अनि अब तपाईँहरूको पनि त गौरीगञ्ज गाउँपालिका नगरपालिका छ अहिले?
हाम्रो गाउँपालिका
गाउँपालिका होइन, उतातिर पनि त यो खालको अभियान गरे त तपाईँहरू पनि गर्नुहुन्थ्यो।
कुरा राख्नु पर्यो वडा अध्यक्ष।
हुन्छ नि, तर हाम्रो नेताहरू नि त्यस्तै खालका छन्।
हजुर।
चारवटा टाला टाँसेर बनाएका नेता छन्, एउटाले एउटा खुट्टो तान्छ, एउटाले एउटा खुट्टो तान्छ, एउटाले एउटा खुट्टो तान्छ।
त्यो भनेको गठबन्धन गरेर बने होइन?
हो यसरी गठबन्धन बनेर एउटा राम्रो सरकार हुनु नि, युवाहरूलाई गाउँकालाई सबैलाई लगाएर चाहिँ यसरी आफ्नो देशको लागि केही गरौँ, बाटो खनौँ, पार्टी पौवाहरू बनाऊ भन्यो भने कति राम्रो हुन्छ आफ्नो देशको लागि।
हो।
हामी अर्काको देशमा खट्न जान्छौँ होइन, त्योभन्दा आफ्नो देशमा गऱ्यो भने हाम्रो देश बनिन्छ नि।
हो।
तर आफ्नो देश बनाउनुभन्दा बरु अर्काको देश खट्न जान्छन्, लाखौँ रुपियाँ तिरेर हामी जान्छौँ, त्यो अरूका देश धनी हुन्छन्, हामी केही न केही।
हामी चाहिँ जहिले पनि चाकरी
केही न केही। र त्यो युवाहरू त्यसरी जानुपर्ने बाध्यता पनि छ फेरि होइन?
श्रमै गर्ने हामी।
होइन त दाजु, आफ्नै देशमा।
हाम्रो देशमा केही सरकारले गरिदियो भने, हाम्रो देशमा केही सरकारले गरिदियो भने बाहिर देश जानै पर्दैन नि।
अह पर्दैन। हो, भनेपछि यसमा कमी कमजोरी हाम्रो देशका नेताहरूको देख्नुहुन्छ तपाईँ?
हाम्रै देशको नेताहरूको छ। हजुर,
पक्कै पनि।
चुनावभन्दा अगाडि विभिन्न अब आश्वासन होइन योजना भनेर बनाइन्छ कि, तर सत्तामा जाने बेलामा त दुनियाँभरको
हजुर दिदी। ए चुनाव अगाडि चाहिँ आश्वासनहरू देखाउँछन्।
किन देखाइँदैन त होइन, त्यो सस्तै देखाइन्छ नि, जनता लोभिन्छ,
हजुर।
दुनियाँभरको देखाउँछ नि, भन्नु नभन्नु, गर्नु नगर्नु सबै भन्छ, भरे चुनाव सकेपछि खत्तम।
जनता लोभेर भोट हालिहाल्छ, माथि पछि कुर्सीको लागि लड्दा लड्दै 5 वर्ष बिताइहाल्छ।
खत्तम है।
सत्ताको लागि जोड घटाउमा लाग्दा लाग्दै 5 वर्ष बितिहाल्छ, अनि झसङ्ग फेरि चुनाव आउँछ।
अनि उनीहरू जुवारी खेल्दा खेल्दै ठिक्क।
अहिले अब माथि त्यस्तै देखिएको छ होइन, एउटा सरकार परिवर्तन गरेर
सेम।
एउटा के बोल्छ एउटा के बोल्छ, त्यो बोलेको मात्रै हो, तिनीहरूको काम केही छैन, बोल्नु मात्रै हो।
नयाँ बन्यो। अँ
हेर्नु
अनि बजेटमा आधारित
अँ
केही छैन, बजेटको पनि केही मतलब छैन तिनीहरूलाई।
योजनाहरू त अब पञ्चायतकालदेखि नै भएकै हो नि त।
अँ
त्यही बोल्यो, अर्कालाई भन्यो, अर्कालाई घोच्यो, त्यति मात्रै, वारी र पारी कुरा गरे, त्यति मात्रै हो उनीहरूको ठुलो माथिको मान्छेको।
अँ अँ
त्यही हुनेवाला केही छैन।
अँ
नाच्नु चाहिँ आउँछ अलिअलि,
यस्तैबाट चाहिँ बढेर गयो भने देश बढ्दै जाला।
हजुर। अँ
तर के गर्नु,
त्यो माथिको मान्छेहरू बोलेको अनुसारले बसिराख्यो भने त नि किरामा गुको किरा भुइन्छ।
अँ हजुर।
यति चाहिँ मैले भनेकै छु। उनीहरूको बोल्छ यो गर्ने ऊ गर्ने, भरे एउटा पनि हुँदैन, छैन एउटा पनि।
काम चाहिँ छैन।
त्यस्तो मुलाहरूको कुरा सुनेर कान डुलो परिसक्यो।
होइन, कान त दुलै हुन्छ दिदी।
अझै वार पर्ने भइसक्यो भाइ, वार पर्ने भइसक्यो।
ए हो।
मलाई यिनीहरूको कुरा सुन्दा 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 अब वाक्कै भइसक्यो, अनि उल्टी आउनु आँटिसक्यो अब मलाई त।
अँ
नसुन्नु पनि नपरोस्, कामै गर्दैन त्यो मुला, बोल्ने मात्रै भएर हुन्छ, काम पनि चलाउनुपर्छ नि त, काम चलाउनुपर्छ नि।
अँ अँ
यसरी यसरी चलेन भने त्यस्तो मान्छेलाई हामीले माथि पारेर हुन्छ, माथिकोलाई पनि तल झार्नुपर्छ।
अँ हजुर। अँ जस्तो अघि पद्माजीले भन्दै हुन्थ्यो नि, चुनाव अगाडि चाहिँ आश्वासन दिने, चुनावमा जितिसके पछाडि फेरि सत्तामा पुगेपछि बिर्सिने होइन?
सत्ताको लागि कुर्सीको लागि उहाँहरू व्यस्त।
अँ अँ
हिजो जनतासँग गरेको होइन जुन
अँ
जनतालाई के दुःख छ छैन,
प्रतिबद्धताहरू कसरी पुरा गर्ने भने चाहिँ योजना उहाँहरूले बिर्सिनु हुँदो रहेछ।
यो चाहिँ जस्तो केन्द्र प्रदेशको मा मात्रै हो कि स्थानीयमा पनि त्यसै हुन्छ?
स्थानीयले चाहिँ अलिकति गर्नु सक्दैन रहेछ कि प्रदेश र सङ्घको चाहिँ मैले त्यस्तो लाग्यो।
हजुर। अँ
काम छैन सांसदहरू,
अँ अँ अँ
सांसदहरूको काम देखिएन त नि। प्रदेश एक त्यस्तै होइन,
हजुर।
सांसदको माथि गएपछि त झन् केही नै गर्दैन।
सत्ताको जोड घटाउको लागि जहिले पनि उनीहरूको
अँ र हर्क साम्पाङ र अरू स्थानीयको जुन जनप्रतिनिधिहरू बिचमा केही अन्तर छ?
धेरै छैन। केही वडा अध्यक्षज्यूहरूले त अनुसरण गरेर काम गर्दै हुनुहुन्छ होइन।
हजुर।
4 नम्बर अब यता 2 कोले पनि राम्रै गर्दै ल्याउनु भएको छ,
अँ अँ हजुर।
तेह्रकोले पनि अलिअलि गर्दै होला,
7 कोले पनि गर्दा केही हुँदैन के।
अँ अँ
तर अन्य भनी
आफ्नो सिद्धान्त छ भने पनि काम गर्दा त केही फरक पर्दैन नि त।
अँ
चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, काम गर्दा त के भयो त, काम चाहिँ गर्नु पर्यो नि त।
अँ जनताको काम गर्न त हो। हजुर।
मिलेर चाहिँ हुने काममा चाहिँ,
अँ हजुर।
काम त गरे भयो, हामीले कामै खोजेको हो नि त।
त्यो नहुने काममा चाहिँ होइन, हुने काममा त गर्नै पर्यो
अँ
अरू हामीले
त।
हो।
केही नराम्रो चिजहरू केही धेरै माग पनि छैन नि त जनता।
नराम्रो नराम्रो त आफै नै जान्नु पर्यो नि त उनीहरूले पनि, होइन?
हजुर।
अनि राम्रो मात्रै खोजेर कहाँबाट पाउने?
तर राम्रो काम पनि फेरि साथ दिँदैनन् है, दिँदैनन्, यस्तो छ स्थिति।
राम्रो काम पनि साथ दिँदैन, अनि नदिएपछि कसको के गर्ने?
हजुर। अँ अँ ल आज अब
तिन चारजनाले टिपेर दिउँ,
गोरो जस्तो तान्नु मिलेन।
मिलेन मिलेन।
तर एउटा साधारण त के भन्नु, अब साधारण भन्नु अलिकति हामीले पनि सुहाउँदैन, तर हाम्रा संसदहरूले पनि यसरी गर्दाखेरि
हजुर।
ढुङ्गा टिपेर दिनु सक्,
नगर्दा गर्न नमिल्ने चाहिँ होइन रहेछ, गर्न सक्नु।
अँ
टिपेर नि यो त
अब उहाँले पनि
77 जिल्लाको 77
आफ्नो क्षेत्रमा क्या, आफ्नो चुनाव क्षेत्रमा यसरी
जिल्लामा सबै ठाउँ भएदेखि
हजुर।
जनतालाई श्रमदानमा संलग्न गराएर
साथ हो, आफ्नै नेतृत्वमा गरे पनि भयो होइन।
भयो त। बजेट
यता अब हर्क साम्पाङज्यूको नेतृत्वमा भएकोमा उहाँहरूलाई अप्ठ्यारो भयो होला होइन।
आफ्नो क्षेत्रमा गर्नुहोस्
आफैले नयाँ काम सुरुवात गर्दा पनि भयो केही होइन।
लाज भयो होला।
भइहाल्छ।
अब यहाँ आउँ भने हर्क साम्पाङले जस पाउँछ भन्ने पनि होला नि त।
उहाँले यो धरान बाहेक इटहरी, जुम्का, बराज क्षेत्र कहीँ गर्न सक्नुहुन्छ त।
अँ अँ अह सही हो।
यहीँ आउनु पर्दैन, यहाँ त उहाँहरूलाई ठाउँ पनि छैन हौ, यहाँ त उहाँहरूलाई ठाउँै छैन।
अँ है।
आफ्नो ठाउँमा आफै गर्नु पर्यो नि है।
अँ
अन्य ठाउँ छ नि त, बराज क्षेत्रमा गर्दा भयो, झुम्का गर्दा भयो, रामधुनी,
हजुर। अँ अँ अह पक्कै पनि।
इटहरी कहीँ पनि गर्न सक्नुहुन्छ नि त।
अँ हो हो।
यहीँ त किन आउनु पऱ्यो र, यहाँ त भइराखेकै छ नि त।
मेयर जतिले अघि वार्ड अध्यक्षले अघि बढेर हुन्छ नि,
हजुर। हो हो।
हो, म चाहिँ त्यही भन्न चाहन्छु,
हजुर।
नगरेदेखि
किनभने बजेट भनेको नेपालको बजेट भनेको तपाईँको जहिले पनि घाटाको बजेट छ है।
हो, एकदमै एकदमै ऋण लिएर विकास गर्नुपर्ने
किनभने अनुदानको आशामा,
आम्दानी आएको त कहिले सुनाएको होइन।
हो।
अनुदान, विदेशी ऋण सहयोगको आशामा हाम्रो बजेट बन्छ।
अँ अह
त्यो आएन भने कुनै पनि योजनाहरू समयमा पुरा हुँदैन।
हुँदैन हुँदैन।
र यसरी श्रमदान गराइयो भने गरियो भने
ऋण काटेर विकास गर्नुपर्ने बाध्यता छ होइन अहिले पनि।
बाध्यतै छ।
बाध्यता पारेपछि के गर्नु?
पक्कै पनि।
यता बस्नु नि त बहिनीहरू।
ल, उहाँ हाम्रो पद्मा दिदी जो योभन्दा अगाडि 74 सालमा वडा नम्बर 13मा उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो तत्कालीन नेकपा एमालेबाट, र अहिले चाहिँ उहाँले फुल्ली पार्टीसँग पनि उहाँमा पनि एक खालको विरक्ति होला पक्कै पनि, र जनताको काम गर्नको लागि चाहिँ पार्टी नहेरौँ, श्रमदानमा कहाँ आउँ, सहभागी हौँ भनेर त्यो भावना लिएर एकदमै आउनु भएको छ। उहाँलाई पनि विशेष विशेष सलाम छ। मैले योभन्दा अगाडि उहाँसँग रोज गार्डन निर्माणको क्रममा पनि लामो इन्टरभ्यू लिएको थिएँ, तपाईँहरूले धेरै नै मन पराइदिनु भएको थियो। त्यो पद्मा दिदीको त्यो इन्टरभ्यू तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। र यो आजको लाम हेरौँ, यति लामो छ र यो क्षेत्रमा धेरै अगाडि पनि यो निशाने ट्याङ्की निर्माण गर्दाखेरिको श्रमदान अभियान को क्रममा यसरी नै एकदमै लामो लाम हामी देख्छौँ र आज पनि फेरि पनि उस्तै लाम देखिरहेका छौँ र श्रमदान अभियान नियमित रूपमा चलिरहेको छ। हाम्रो राममामा,
हजुर,
यो लाम अथवा यो अभियान होइन सुरुवाती क्रमको निशाने ट्याङ्की बनाउँदाको भनौँ अथवा माथि हामीले चाहिँ त्यो सर्दुको ट्याङ्की बनाउँदा क्या त है, इन्टेक बनाउँदा यो पाइपको इन्टेक यस्तै सहभागिता हुन्थ्यो है त्यतिखेर।
ज्यू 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 ज्यू, इन्टेक इन्टेक, ज्यू ज्यू ज्यू। त्यो सम्झिँदा आँसु आउँछ हौ अहिले मलाई त।
ओहो हजुर
क्या त्यो एउटा हर्षको आँसु के, खुसी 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 आँसु आउँछ एकदम।
हजुर अह
कस्तो त्यति बेलाको पानीले आधा आधा खुट्टा डुबेर काम गरेको होइन, रमाइलो यति होइन।
हजुर हो नि, ओहो अह मान्छे 3-4 हजारको उपस्थिति है।
अनि कस्तो होइन, सबै जुटेको 3-4 हजारको उपस्थिति, आमा आमा आमा, त्यो के सम्झिँदाखेरि क्या एकदमै खुसी लागेर गदगद हुने क्या, आँसु आउने।
अह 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 हो हो
यस्तो चाहिँ यही एरिया हो नि त।
हो नि।
हजुर,
त्यतिखेर काम भएको त हामी अहिले पनि देख्न सक्छौँ होइन, या यो पाइप त्यसरी नै ल्याएको प्रतिफल, ट्याङ्की बन्यो यत्रो होइन।
प्रतिफल के हो के हो नि त्यो कुरै नगरे हुन्छ। हजुर हजुर, त्यही यो ट्याङ्कीले नै कस्तो त्यहाँ गएर हेर्दाखेरि एकछिन बसेर सम्झिनु मन लाग्छ क्या त्यो पहिलेको अवस्था, पहिलेको दृश्यहरू होइन, दृश्य के विशेष गरी आहा यहाँ चाहिँ यतिजना हजारौँ मान्छेले काम गरेको थियौँ भन्ने लाग्छ कि कस्तो राम्रो।
हो नि, हो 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 अह हो हो। तर आजको लाम पनि हेर्नु न, म त धेरै लामो लाग्यो त।
अहिले यो अझै थाकेको लामो, यो थाकेको लामो, यो एकपल्ट अघि लामो भइसकेको हो नि त यो त।
ए हजुर, अँ हो, विद्यार्थीहरू पनि फर्किनु भएछ है।
फर्किनु भयो विद्यार्थीहरू।
अँ, डिपोटबाट आउनु भएको रहेछ र यस्तो लाम छ आज पनि।
ज्यू ज्यू।
पक्कै पनि अघि राम मामुले भन्नुभयो जस्तै विगतको त्यो दृश्य सम्झनामा आउँछ र भावुक हुनु मन लाग्छ भन्नु उहाँले। पक्कै पनि त्यो यति धेरै लाम हुन्थ्यो कि 3-4 हजारको, र आज पनि म यो लाम अब यसरी तपाईँहरूलाई देखाउने छु। भिडियो खिच्दैछु। ल हेर्नुहोस् यो,
तपाईँ पारिपट्टि
ओहो, हेलो हेलो हेलो, ल नमस्कार हजुर। यो कहाँसम्म छ हौ यो लाम?
सर, त्यो माथि के क्षेत्र भन्छ हौ सर, हाम्रो मेयर माछापुच्छ्रे हो त्यो।
माछा पुछ्रे? हजुर, माछाको आकार भएकोसम्म।
हजुर
ओहो, निकै लामो रहेछ त।
हाम्रो त्यही त यस्तो हौ सर। अब हाम्रो मेयर साहबको अभियानमा नि अब 7 दिनमा एक दिन चाहिँ देशको लागि, 6 दिन चाहिँ आफूको लागि भन्नुहुन्छ।
हजुर, 7-6 दिन आफ्नो लागि।
हामी त तपाईँको हेर्नु न, यहाँ दुईवटा क्याटेगोरी रहेछ क्या, एउटा श्रमदाता एउटा अभियन्ता।
हजुर, हो,
हामी चाहिँ अभियन्तामा पऱ्यौँ। अभियन्ता चाहिँ हामी रात चाहिँ घरको लागि, दिन चाहिँ देशको लागि भनेर खटिराखेका छौँ।
ओहो
अनि त्यसमा यी छँदैछन्, यी यहाँ बहिनीको नाम लिन चाहे देशमा यहाँ बहिनी।
हजुर, कन्ट्री लभर होइन त हाम्रो दिदी, देशमाया दिदी।
अनि तपाईँको मौन पार्क, अनि तपाईँको झाँक्री दह होइन, अनि हामीले बनाउँदैछौँ यहाँ ग्रामीण जाली, यस्तो यस्तो दुनियाँ थोक गरिरह्यौँ हामी।
अँ अह अह हजुर,
रेगुलर अब देशको लागि नै सातै दिन हामीले जिम्मा लगाएको छौँ।
अह ओहो
अब रात चाहिँ घरको लागि, दिन चाहिँ देशको लागि भनेर हिँडिरहेका छौँ।
हजुर,
र त्यसमा श्रमदाताहरू चाहिँ श्रमबारको दिन मात्रै आउनुहुन्छ।
आउनुहुन्छ
हामी चाहिँ अभियन्ता पऱ्यौँ, हाम्रो लागि चाहिँ हरेक दिन, प्रत्येक दिन।
हरेक समय नै, हरेक दिनै भनौँ न, प्रत्येक दिन पक्कै पनि। अह
अब यो एकदम सरल भाषामै मैले बोलेको, बुझ्ने भाषामै।
ए होइन, एकदम सही हो, दुईटा क्याटेगोरी छ पक्कै पनि। ल हुन्छ सर,
दुईवटा क्याटेगोरी आजदेखि मैले चाहिँ यसलाई दुईवटा क्याटेगोरीमा आवश्यक छ।
हो यो बुझ्नु पनि आवश्यक छ होइन, एकदमै। ल thank you तपाईँलाई।
ल ल हस् त सर।
ल ल, म यो लाम कहाँसम्म छ भनेर म यसको सुरुवात बिन्दुदेखि किसनजी के छ, गली क्या हो? ओहो ल, हाम्रो मनकुमार सर, समला बहिनी नमस्ते, सेवा ढुङ्गा बोक्दै हुनुहुन्छ। ल यो लाम कहाँसम्म छ भनेर म जाँदैछु। माइजू नमस्कार, यहाँ हुनुहुँदो रहेछ माइजू। ल मेयरज्यू पनि यहीँ हुनुहुन्छ। यो लाम म तलबाट खिच्दै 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 आएको छु। ल यति तलदेखिको यो लस्कर श्रमदाताहरूको आज यसरी यो माथि एउटा मिनी हाइड्रो पावर प्रोटोटाइपको यो सानो टहरा छ। नमस्कार सबैलाई। ल यो मानव साङ्लो, हजुर म यो कहाँसम्म छ भनेर म आउँदैछु।
मानव साङ्लो लागेर यो माथि हाम्रो माछा पुस्रे छ नि, त्यहाँ हो त्यसम्म छ।
ए अँ त्यो ए
तर अहिले चाहिँ अलिकति हाम्रो स्टुडेन्टहरू चाहिँ गएको कारणले गर्दा अलिक तलतिर झरेको छौँ।
हजुर डिपोटको बिहान थुप्रै आउनु भएको थियो उहाँहरू पनि। हजुर अँ ए
उहाँहरू आउँदाखेरि चाहिँ माथिसम्म हामीले ढुङ्गा पुऱ्यायौँ। अहिले चाहिँ उहाँ घटिसकेपछि यहाँनिर चाहिँ
तर यो लस्कर पनि हेर्नु न कस्तो नागबेली, कति राम्रो, यति लामो यहाँसम्म होइन सर?
एकदम एकदम सबैले आएर यसो साथ दिनुपर्छ भनेर चाहिँ
हो अँ 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भन्ने होइन, यो आह्वानै छ नि मेयरज्यूको,
देशको लागि। अनि एक दिन खट्दाखेरि देश बनिन्छ भन्ने किन नखट्नु त होइन, एउटा राम्रो कुरो पनि हो।
किन नगर्ने हो। अँ
विकास देशलाई यसरी बनिन्छ भनेदेखि साथ दिउँ न होइन।
अँ
एक दिन साथ दिँदाखेरि त के बित्ने होला त छैन।
छैन छैन,
6 दिनसम्म त आफ्नो परिवार आफ्नो लागि गरिन्छ भनेदेखि एक दिनको लागि चाहिँ हामी यसरी श्रम सहयोग गरेर चाहिँ देश विकास गरौँ न होइन त, त्यही हिसाबले चाहिँ लागिरहेको छु।
अँ पक्कै पनि। हस्, thank you. ल म यता अझै कहाँसम्म छ उहाँहरूको। ल यता छ लाम, यो सर्दो नमुना, सर्दो प्रोटोटाइप हाइड्रो पावरको यो भवन। बर्खामा चाहिँ यहाँबाट बिजुली नै उत्पादन पनि हुने गर्छ।
87, यसले 88 भयो, 1888 भयो।
87,
ढुङ्गा 1888वटा।
1888, 1888, 88 गइसक्यो हजुर।
आम्मा ल हेर्नुहोस्, ए यहाँ त गनिराख्नु भएको रहेछ।
यसले 90 भयो, 90 90, 1890,
ल
92,
92, 1892।
ल हेर्नुहोस्, ढुङ्गा 1893 94 पुऱ्याइसक्नु हो उहाँहरूले, 1900 पुग्न लाग्यो।
93।
र म यता अन्तिम उहाँहरूले कहाँसम्म चाहिँ ढुङ्गा लाँदै हुनुहुन्छ भनेर देखाउँदै।
स्टप गर्नु आँटेको यहाँ यहीँसम्म।
हजुर माछापुच्छ्रे क्षेत्र, ल म ठ्याक्कै माछापुच्छ्रे क्षेत्र आइपुगेँ र यहाँसम्म चाहिँ उहाँहरूले यसरी ढुङ्गालाई सङ्कलन गर्नुभएको छ पास गरेर। 1889 भन्नुहुन्थ्यो, अब त 1900 नै पुग्यो पक्कै पनि। यो चाहिँ पछिल्लो हो, योभन्दा अगाडि चाहिँ यहाँ पनि यहाँसम्म विद्यार्थीहरूको सङ्ख्या हुँदाखेरि यसरी ढुङ्गालाई उहाँहरूले ल्याउनु भएको थियो त्यहाँसम्म। र एकजना यहाँ बाजे ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। आज चाहिँ धेरै समय पछाडि यो क्षेत्रको दृश्य म खिच्न आइपुगेँ, किनभने म लगभग 3-4 दिनदेखि भिडियोहरू मैले त्यति खिच्न पाइराखेको थिइनँ, मेरो अलिकति घरायसी कामहरूको कारणले गर्दाखेरि पनि। र आजदेखि भने म फेरि फिल्डमा आइसकेको छु। र आज शनिबार श्रमबार बिहानदेखि नै मेयरज्यूको नेतृत्वमै स्वयं मेयरज्यू पनि यहाँ ढुङ्गा बोकिराख्नु भएको छ र उहाँको नेतृत्वमा बृहत आज पनि श्रमदान भइरहेको छ। र यो श्रम संस्कृति पार्क क्षेत्रमा यो ढुङ्गाहरू चाहिँ साँगुरीगढी पदमार्ग निर्माण गर्नको लागि।
बोक्नु चाहिँ सजिलो हुन्छ।